हेलो साथीहरू, नमस्ते। फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? आइ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो यात्रा कहाँ भने चरीकोटसम्म छ है गाइस। अब हेर्नु होला, म चाहिँ आज ड्याडी घर जानलाई कुल पूजाको लागि। सो भिडियोमा अन्तिमसम्म जोडेर हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, माया गर्न नभुलिदिनु होला। अब भिडियोमा यस्तै नै हो, अगाडि बढ्दा ओर्दा सबै म देखाउनेछु। सो गाइस हेरिराख्नु है त। हामी चाहिँ रेडी भएको है। अब भाइ त्यहाँ छ, अनि भेना यहाँ छौँ। भेना हेलो भनिदिनु। अब हामी घुम्नुपर्छ आज, अस्तिको जस्तै मजा आउनुपर्छ। बाइक रेडी भइसक्यो, ड्याडी स्कुटरमा, सन्देश पनि स्कुटरमा जानुपर्छ है त गाइस। ल साथीहरू, हामी चाहिँ फाइनली घरबाट निस्क्यौँ। तिनवटा बाइक छ, एउटा बाइक दुईवटा स्कुटर छ है। अनि हामी चाहिँ खासमै यता कुन्दा बेसीको बाटो हुँदै जान्छौँ। त्यो बाटो चाहिँ अलिक सजिलो पनि छ। एक ठाउँमा चाहिँ अलिकति बिग्रिरहेको छ सायद त्यो पानी पर्ने टाइममा चाहिँ। अब अरू टाइम अहिले त अब घाम लागिरहेको छ, सायद नबिग्रिया होला। त्यही पनि हेरौँ कस्तो छ है। अब बिस्तारै लाग्छौँ, 8 बज्यो। अब हेरौँ कति समयमा पुगिन्छ। लगभग 3-4 घन्टा त लाग्छ होला म्याक्सिमम्, किनकि दुईवटा स्कुटर छ। बाइकै बाइक भइरहेको चाहिँ एकै सुरले जान सकिन्थ्यो। अब यो स्कुटर भइसकेपछि अलि अप्ठ्यारो हुन्छ कि कुनैले तान्ने कुनैले नतान्ने हुन्छ नि त। त्यही भएर बिस्तारै जान्छौँ, आरामले जान्छौँ परिवारसँग। अब ड्याडी, भाइ, मामा, भेना हुनुहुन्छ, त्यही हो, हेर्दै गर्नु।
A few moments later.
तनाव भइदिरहने, अगाडि चक्काको बेरिङ गाह्रै छ। अनि यहाँ भाइकोमा छोटुको हाम्रो प्यारो भाइको वर्कसपमा आएर चक्काको बेरिङ फेर्न लाग्यो। धन्न बाटोमै थाहा भयो, यहाँ छेउमै पर गएर थाहा भयो त तनाव हुने रहेछ। फेरि हाइवेतिर तपाईँको कस्तो हुन्छ नि, बाइक अलिकति प्रब्लम आएर बनाउन खोज्ने बित्तिकै तपाईँको फेरि यस्तो एक्सपेन्सिभ भन्छ नि, यस्तो एक्सपेन्सिभ भन्छ क्या त्यो हाइवेको वर्कसपहरूले। अति नै हुन्छ नि, अब मन लाग्दै रेट हानिदिन्छ क्या। त्यही भएर छेउमै भयो, राम्रै भयो होइन। किनकि यहीँ भएपछि त आफ्नै भाइको मिल्यो नि त। चक्का बेरिङ फेर्छौँ गाई, ड्याडीहरू त्यहाँ कुरिरहेछ है। अनि त्यस पछाडि फेरि हाम्रो यात्रा अगाडि बढाउनुपर्छ है त गाइस। ए हाम्रो छोटुको वर्कसप गाइस। ल गाइस, एउटा बेरिङ चाहिँ पाएँ, एउटा बेरिङ रहेनछ है। अब एउटा एकछिन अब टाइम लाग्ने भयो बेरिङको लागि चाहिँ। त्यस मेरो भाइले एउटा बेरिङ चाहिँ खोजेर भइ नै हालिदियो। हेरौँ अब अर्को भाइ आउँदैछ, ऊ भाइ आइसकेपछि त बेरिङ पाइ नै हाल्छ गाइस। ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो, एउटा सानो गल्तीले गर्दा लगभग आधी घन्टा 45 1 घन्टै लस भयो भनौँ न होइन। अब त्यही भएर बुझ्नु गाइस, कतै हिँड्नु छ भने एक हप्ता अगाडिदेखि चेक गर्नु है। नभए मेरो जस्तै भर्खरको जस्तै दुःख पाइन्छ। अब सबै भइसकेपछि यता नि खुल्छ उता नि खुल्छ, सबै बाटो खुल्छ क्या। ठिकै छ, अब जे हुनु भइसक्यो, अब आफ्नो यात्रालाई अगाडि बढाउँछु। जे होस् भगवान्ले रक्षा गर्नुहुन्छ, शम्भो शिव शम्भो भोलेनाथ। अब ड्याडीहरूलाई खोज्छु है। थली बजार आइपुगेँ म चाहिँ। ड्याडीहरू थलीमा चिया खान्छु भन्नुभएको थियो, त्यही भएर यतैतिर कतै हुनुहुन्छ होला सायद। अब ड्याडीहरूलाई फोन गर्छु। अब अलि अगाडि सर्नु भएको रहेछ नि, ठिकै छ, सर्नु भएको रहेछ भने चाहिँ सँगै जाने कुरा भएको छ नि त। अब सँगै हिँड्नु नै राम्रो हो परिवारसँग। ल म ड्याडीहरूलाई फोन गर्छु एकचोटि, सँगै जाउँ न होइन। ड्याडीहरू चाहिँ थलीमा चिया खाएर नि उता साली नदी कटिसक्नु भयो अरे। अब ड्याडीहरूलाई बिस्तारै जान्छु म चाहिँ, ड्याडीहरूलाई भेट्नै पऱ्यो नि त। आज शनिबार भएर खासै भिडभाड चाहिँ छैन बाटोहरू। ल साथीहरू, अहिले चाहिँ म ट्याक्राकै यो साँखु आइपुगेँ है। अब साँखु ड्याडी त अब साली नदी कटिसक्नुभयो भन्नुभएको छ नि त, ठिकै छ। अब साँखु आएँ एकचोटि यहाँ क्यामेराले माइकको चाहिँ प्रब्लम आइरहेछ, त्यही भएर अलिकति तनाव भएर रोकेको गाइस। अब हामी कार्तिके डाँडा आइपुग्नु लाग्यो। उहु, हामी चाहिँ कार्तिके डाँडा नै आइपुग्यो है। यो चाहिँ हाम्रो कार्तिके डाँडा, यहाँ चाहिँ अति नै बवाल छ। यो चाहिँ लगभग बिचको पोइन्ट हो है। अनि यहाँबाट चाहिँ तपाईँको भ्यू एकदमै बवालै आउँछ गाइस, कार्तिके डाँडा। जस यता चाहिँ तपाईँको वर्कसप पनि छ, यदि बाइक केही भइहाल्यो भने चाहिँ, त्यही भएर खासै टेन्सन लिनु पर्दैन। यताको भ्यू चाहिँ अति नै खतरा छ गाइस, अति नै बवाल छ। यो देखिरहेको पारीको डाँडा जसिन बाबा गाइस, देख्न सक्नुहुन्छ तपाईँले। अनि यहाँ चाहिँ टक्क कपाल सपाल यस्तो आएर मजासँगले बस्न पनि मिल्छ गाइस, फोटोसोटो खिच्न। यो जङ्गल चाहिँ लास्ट दामी छ क्या गाइस। ओइ टर्निङ आयो है, बिच टर्निङमा न्युट्रल आइदिरहेर ट्याट साइकको भइदिएर। अनि यहाँबाट देखिरहेको डाँडा चाहिँ जसिन बाबा है, उ त्यो परको जसिन बाबा है। अनि यो चाहिँ यताबाट पनि जान चाहिँ मिल्छ गाइस। अब कुनै समय त्यताको बाटो गएर देखाउँला। पहिला पहिला त हिँड्या हो है, अब अहिले चाहिँ खासै हिँड्ने गरेको छैन नि त, किनकि जसिन बाबा त्यति साह्रो हिँड्दैनौँ। अनि यता चाहिँ त्यही नै हो गाइस, हेर्दै गर्नु। ड्याडीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ कुरेर, जाउँ ल। अब चाहिँ हामी हिँड्छौँ, बिचरा कुरिराख्नु भएको छ। अनि ड्याडीको चाहिँ हात दुखिरहेको रहेछ अरे गाई, त्यही भएर बस्ने भएन।
बिस्तारै जाउँ, बिचरा ड्याडीको हात देखाएको छ, हतारेर हिँड्दैन हामी। अनि अहिलेको 220 देखिहाल्नु पनि पुरै आमा पुरै रन थनेर आइरहेको छ बच्चा बोकेर। ठिकै हो, बिस्तारै कुदाउनु है त गाइस। ल अब यात्रा अझै अगाडि बढाउँछौँ। यहाँबाट कुन्ताबेसी चाहिँ 18 किलोमिटर रहेछ। अनि यो चाहिँ अहिले नाली बनाउनु लाग्यो भएर अलिक बाटो खराब छ, अलिक तलसम्म चाहिँ। त्यहाँबाट चाहिँ फेरि बबालै बबाल छ है बाटो, चिउँ छ चिउँ, तेल बचाउनु छ आज त, अफको अफमै जाने हो जेसुकै होस्। त्यो उही समस्या, त्यही ब्रेकमा पानी ब्रेक लागेन। दिदी एक पानी दिन्न, त्यो थोरै ब्रेकै लागेन कि एक जग। ए ब्रेकको यो समस्या चाहिँ कहिले सल्भ भएन गाइस यार, लास्टमा तनाव लाग्छ। दिदी लाउनु, thank you so much ल दिदी, जाउँ होइन। हो यो तल्लो सिङ्गे भन्ने ठाउँमा चाहिँ अलिकति बाटो खत्तम रहेछ। अस्ति नै आउँदा त हिलो हिलो भएको थियो, पानी पर्ने टाइममा त यो रातो माटो हो नि त, अनि बवाल चिप्लिन्छ यहाँ। धन्न पानी सुकेर चाहिँ अहिले मजासँगले कुद्यो भएको रहेछ, ठिक हो धन्न। नभए त अहिले चिप्लेर स्कुटर कट्दै गर्दैन थियो, तनाव हुन्थ्यो अर्को फेरि। ठिकै हो। कुन्ताबेसी 10 किलोमिटर रहेछ गाइस यहाँबाट यो बिग्रिया बाटोबाट चाहिँ। तर बिग्रिया छ भनेर त्यस्तो डराउनु चाहिँ पर्दैन, हल्का मात्र हो। अनि यहाँ चाहिँ यो कुन्ताबेसी जाने बाटोमा चाहिँ बाटो बाटोमा चाहिँ तपाईँको पानीहरू छ क्या, मजासँग नेचुरल पानीहरू, तपाईँले खान पनि सक्नुहुन्छ अनि जिउसिउ यसो धुलो सुलो पुसेर हिँड्न पनि सक्नुहुन्छ है। यो चाहिँ कुन्ताबेसी बजार है, काभ्रे पर्ने रहेछ यो ठाउँ चाहिँ। यता लेफ्टपट्टि गयो भने चाहिँ मेलम्ची जाने होला, राइटपट्टि गयो भने चाहिँ जेरेकिलो जाने रहेछ। जेरेकिलो चाहिँ यहाँबाट ठ्याक्कै 6 किलोमिटर छ है। त्यस बजार नै रहेछ यता, बजार सजार घरहरू। अनि यहाँबाट मेलम्ची त्यही होला 17-18 किलोमिटर होला सायद गाइस। अनि खुट्टा चाहिँ लास्ट ठोक्यो यार, त्यहाँ घाँसको पनि ढुङ्गा रहेछ, बवाल ठोक्यो गाइस बवाल। अब चाहिँ यो मेन हाइवे हो। अनि यहाँ चाहिँ आज शनिबार, फेरि टिफरहरू पनि वाइल्ड कुदे हुन्छ क्या, त्यही भएर बिस्तारै हेर्नु। बाइकले धोका दियो गाइस, ब्रेकै छैन यहाँ हेर्नु न, यहाँ त्यही ब्रेक नलागेर त तनाव भयो। यो चाहिँ 0 किलो आइपुग्यो हामी गाइस है। अब माथिको बाटो चाहिँ खत्तम छ, त्यही भएर हामीले यो सर्टकट युज गरेको कुन्ताबेसीको है। जस यहाँसम्म आइदियो भने धेरै कभर हुन्छ क्या, त्यो बाटो खाल्टाखुल्टी भएर क्या। लगभग हामीले प्रायः जस्तो यही बाटो नै युज गर्न थालेको छौँ अहिले चाहिँ, किनकि सजिलो पनि लाग्यो अनि बानी नै भइसक्यो कि। अब चाहिँ मेन अरनिको हाइवे सुरु हुन्छ यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ अलिक गाडीहरूको चाप बढ्छ। अनि टिफर आज शनिबार धमाधम आउँछ टिफर। ड्याडी त धेरै अगाडि गइसक्नु भयो जस्तो, ड्याडीको फेरि हात दुखिरहेछ भन्दै थियो, हाम्रो नि खुट्टा ठोक्यो त्यो ढुङ्गामा। कहिले काहीँ के के हुन्छ हुन्छ राइडमा, तर ठिकै हो, धेरै ठुलो केही भएन है। दोललघाट बजार, जस दोललघाट बजार ए यता नि झरिसकेको रहेछ, कुन दिन झर्छ पुरै होला सायद, बिचार त्यस्तो चाहिँ नहोस्। यहाँ चाहिँ माछा फेमस छ गाइस, अनि समरमा चाहिँ एकदम बेस्ट प्लेस हो। तपाईँहरू यहाँ आएर टक्क खोला नाला छ, टक्क खोलामा बसेर। इन्द्रावती नदी पुल दोललघाट, लम्बाइ 164 किलोमिटर ए के अरे मिटर रहेछ गाइस। यहाँ चाहिँ बवालो टक्क ठाउँ ठाउँ बस्ने ठाउँ नै बनाइदियो रहेछ। खोला चाहिँ चिसो पानी छ यहाँ चाहिँ, गर्मीमा चाहिँ मजा आउँछ है।
गाइस हामी चाहिँ अहिले ठ्याक्कै दोलरघाटमा छौँ है। अनि यो चाहिँ दोलरघाट बजार हो। दोलरघाट बजार चाहिँ ठुलै छ क्या यता चाहिँ। अनि यहाँ चाहिँ फेमस भनेको चाहिँ माछाहरू पाउँछ, खाजाहरू खान मिल्छ क्या यहाँ चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उता हो, पकौडा माछा तारेको सबै पाउँछ क्या। तर हामी चाहिँ खासै खाँदैनौँ। अनि ड्याडीहरू चाहिँ उता फलफुलहरू अनि काँक्रोहरू किन्न लाग्नु भएको छ। अब यहाँ पछाडि हामीले चरीकोट बजारमा चाहिँ पाउँछ है। अब हामी चरीकोट बजार पुग्दैनौँ, हामी ठ्याक्कै मुडेबाट चाहिँ तलतिर राइटपट्टि लगाएर सैलुङपट्टि जाने बाटोबाट जान्छौँ। अनि त्यही भएर चाहिँ बजार यहीँनिर अब किनमेल गरिसकेपछि फेरि पर गएर किन खोजिराख्नु परेन नि त। त्यही भएर यहाँ चाहिँ अति नै गर्मी रहेछ, फेरि गर्मी चाहिँ वाइल्डै छ है। त्यही भएर खोला छेउ भएर होला चाहिँ गर्मी पनि भएर तपाईँहरूले समरमा आएर यता टक्कै स्विमिङ गर्ने, टक्क माछा साछा खानालाई चाहिँ बेस्ट प्लेस हुनसक्छ गाइस है।
ल साथीहरू, हामीले चाहिँ दोलरघाटमा अलिकति त्यो काँक्रो साँक्रो किनमेल गऱ्यौँ अनि अब अगाडितिर लाग्दैछौँ। उताबाट चाहिँ चौतारा, यताबाट चाहिँ यताबाट चाहिँ खाडी चौरतिर जाने होला, सुकुटेतिर। चेकिङ, प्रहरी चेकिङ हुँदैछ अरे, हुन्छ रोकिहाल्छौँ नि। ल छैन त प्रहरी चेकिङ।
ठिक छ, नभए राम्रो। बलेफी बजार जस ऱ्याफ्टिङ धमाधम भइरहेछ यो। अनि यो मन्दिर चाहिँ अति नै फेमस छ गाइस यार। यहाँ चाहिँ तपाईँको जतिसुकै ठुलो बाढी आए पनि त्यो मन्दिरभित्र चाहिँ पानी पस्दैन क्या, एकदम अचम्म छ क्या। अब हामी खाना चाहिँ यहीँ खाउँ, अब ड्याडीहरू नै आउँदै हुन्छ। खाना चाहिँ अस्ति नै खाएकै ठाउँमा खान्छौँ, जस त्यहाँ मिठै खाना खान पाउँछ। म चाहिँ सायद खाना खाँदिनँ, यसो केही काचार कुचुर खान्छु गाइस। यहीँ नै हो अस्ति खाएको हाम्रो सन्तोष दाईको होटेल हो यो। यस खाना मिठै बनाउनुहुन्छ।
फेरि भेट भयो है, फेरि आयो नि त हामी खाना खान। अस्तिकै टोली आज एकजना थपिनु भएको छ, मामा आउनु भएको छ। खाना खानुभयो? हामी चाहिँ अस्ति तपाईँहरूले देख्नुभएको थियो नि त्यही ठाउँमा फेरि दाइ हाम्रो चारजना। म चाहिँ आज खाना नखाने दाइ, आज त्यस्तो काचा कुचुर खान्छु। अहिले आउँदै हुन्छ, टन्नै हुन्छ। मामा मामा जाउँ पछाडि पछाडि राम्रो। लगाइछ हामी चाहिँ त्यही अस्तिकै ठाउँ। ए झन् अहिले त फुलहरू फुलेर बवाल भएर चाहिँ यस खोला पनि खत्रै छ। यो चाहिँ बलेफी बजारको पुल। अब यहीँ सन्तोष दाईको होटल हो नि त यो। अनि यहाँ यस बलेफीमा मिठो र दामी खाना खुवाउनुहुन्छ उहाँले। यस प्राइस पनि ठिकै छ। अनि आज चाहिँ म यहाँको थुक्पा होइन खाजा सेट ट्राई गर्छु। खाजा सेट खानु मनलाई खाजा सेट पनि पाउँछ भन्नुभयो। खाजा सेट एकचोटि ट्राई गरिहेर्छु। ड्याडी र मामाहरू चाहिँ हातको मुखसुख धुँदै हुनुहुन्छ। ड्याडीको चाहिँ अहिले हात दुखेको जस्तो छ। अब म दाइकोमा गएर खाजा सेट भन्नु पर्ला जस्तो दाइलाई। मेरो दाइ खाजा सेट खाइदिउँ नि त आज। खाजा सेट ट्राई गरौँ नि त मेरो दाइ हो। अनि ड्रिङ्क्समा चाहिँ मगाउनुहुन्छ कि मगाइसक्नुभयो? ए ल ठिक छ, ड्रिङ्क्स चाहिँ मगाइसक्नुभयो अरे। अब हामी चाहिँ ड्राइभर मान्छे खाइँदैनौँ, अब पछाडि बस्नेहरूले खाने हो गाइस। त्यही हो, अब हेरौँ खानासाना खाजासाजा खाएर हामी लाग्छौँ, कस्तो छ के छ त्यो पनि म देखाउँछु है त गाइस। गफ फेरि यहाँ खत्रै चल्दैछ, मामा खत्रै चल्दैछ अहिले गफ। ड्याडीको है हात दुखेरै ब्यान्डेज लगाउनु भयो। भेना र सालाको चाहिँ अहिले खुट्टा ठोकेर गयो भन्ने थिएँ, धन्न केही भएन। भेनाको खुट्टा दुखिरहेछ, अब औषधि खानुहुन्छ फेरि। भेनाले औषधि खाइसकेपछि चट हो फेरि। अब अलिअलि ल
त्यो तर मैले तिनिनिनिन्न तन्किहालेँ।
खाना ल्याइदिनु भयो। टक्कै यहाँको खाना चाहिँ देख्दै खाउँ खाउँ लाग्ने छ है। टक्कै खाना अति दामी छ यहाँको चाहिँ। अलि आरामले बसेर खानु ल। खाना चाहिँ बाहिर चिकन खाना मगाउन रहेछ। मामा पनि चिकन खाना हो?
के छ त्यो माछा हो भने
माछा त्यो उता राख्नु त, माछा खाना रहेछ। के खाने मामा? माछा खाना खाने चिकन खाने?
माछा।
खाना खाने अनि त्यसरी लाग्ने। फेरि मैले चाहिँ खाजा सेट मगाएको, खाजा सेट देख्दै खाउँ खाउँ ल्याउने बनाउनु ल्याउनु भएछ है। म चाहिँ बफ खाजा सेट मगाएको है। टक्क यो सबै आइटमहरू रहेछ। अब खाजा सेट खान्छु म चाहिँ। अब धेरै खाना खान सक्दिनँ क्या, गर्मी छ नि त वाइल्डै। फेरि खाना खाएपछि अलिक निद्रा लागे जस्तो हुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्यौँ है। अब खाजा खाना खायौँ, अब बिल पनि पे भइसक्यो, अब लाग्नुपर्छ किनकि टाढै छ नि त यात्रा। लगभग अब चाहिँ यहाँबाट 2-3 घन्टा लाग्छ है। अब बिस्तारै जान्छौँ।
त्यहाँ नम्बर पठाइदिएको छु हेर है।
भयो, कहाँ जानुभएछ दाइ? दाइ गएँ ल। ल मेरो दाइ गएँ, धेरै धेरै धन्यवाद। पर्सि फर्किँदा नि खाना खान्छौँ है। गएँ दाइ, म फोन गर्छु तपाईँलाई। धेरै धेरै धन्यवाद। हजुर कहाँ छ कार्ड?
त्यही छ, त्यही काउन्टर।
ए ल दाइ गएँ है, पछि आउँदा छिर्छु नि। कार्ड कहाँ छ दाइको? कार्ड पनि बोकौँ है। कार्ड लगेर पछि आउँदा खाना खानुपर्छ।
इन्फेक्सन हुन नदिनलाई ड्रेसिङ गरेको गरे गर्नु पर्छ।
ओए घाम भयो भने चाहिँ अलि अल्छी लाग्छ है गाइस। अब बाटोमा हिँड्दा गर्दा ठिकै छ। अब बिस्तारै क्यामेरा पनि सेट छ, अब लाग्छौँ गाइस है त। कोठेको यो बाटो चाहिँ जहिले पनि यस्तै हुन्छ क्या। यहाँ चाहिँ यहाँको बाटो चाहिँ प्रायः जस्तो यहाँ पहिरो गइरहने भएर चाहिँ अब धेरैचोटि बनाइसक्यो है, त्यही पनि यहाँ चाहिँ अडिँदैन गाइस। त्यही भएर अब यहाँ चाहिँ बर्खा सिजनमा चाहिँ एकदम डरलाग्दो हुन्छ गाइस। अझ यता पनि गइसकेको छ, जति वालहरूले पनि झरिरहन्छ गाइस त्यहाँ चाहिँ। नेपालको इन्जिनियरिङ, नेपालको भ्रष्टाचारले त्यस्तै हो। यो चाहिँ कोठे कोदारी 39 37 किलोमिटर रहेछ यार यहाँबाट। खाडीचौर बजार सानो भए पनि चिटिक्क परेको बजार है खाडीचौर चाहिँ। यहाँ चाहिँ गेस्ट हाउसदेखि ब्याङ्कदेखि सबै कुरा छ। अनि यहाँ एउटा दाइ हुनुहुन्छ क्या, त्यस गाउँ गाउँबाट हुन्छ नि त्यो जे पनि फल छ त्यो चिजहरू चाहिँ उहाँ दाइले किन्नुहुन्छ। यहाँबाट सिधै गयो भने चाहिँ बाह्रबसी, तातो पानी, कोदारी। हामी चाहिँ यहाँबाट राइट लागेर मुडे, चरीकोट, दोलखा, सैलुङ जाने बाटो। हामी यो सुनकोशी खोला तर्यौँ। अब यहाँबाट सिधै अगाडितर्फ लाग्छौँ। बाटो चाहिँ यस्तै हो। अब चाहिँ उकालै उकालो, अनि माथि अलि माथि माथि पुगिसकेपछि चाहिँ चिसो चिसो हुँदै आउँछ। यहाँ तल चाहिँ अति नै गर्मी भएर हबहब भइरहेछ। जस बिस्तारै जाउँ। अब चाहिँ स्कुटरहरूले अलि उकालोमा गाह्रो मान्छ नि त, त्यही भएर बिस्तारै जाने हो। अत्याधिक गर्मी यार यता त, आमामामा हप हपै भयो। हाम्रो गाउँ जाने गाडी चाहिँ अगाडि रहेछ है। यो बस चाहिँ हाम्रो गाउँतिर जाने गाडी हो। बाटो बनाउने काम भइरहेको रहेछ है गाइस। मुडे आयो कि मुडेको भाइबै फेरि अलग क्या, अब चिसो शीतल क्या, उस्तै साँझ साँझमा चिसो हुन्छ यता। मुडे बजारलाई माया छ है, माया धेरै माया छ ल। यता चाहिँ विशेष भनेको चाहिँ थुक्पा अनि यो छुर्पीहरू एकदमै बेच्न राखेको हुन्छ, एकदम रिजनेबल प्राइसमै हुन्छ। अनि खानाहरू पनि मिठै हुन्छ। अब चिसो ठाउँमा तातो भात खान त अब मजा त साह्रै मजा हो नि गाइस। अनि आज चाहिँ हामी लेफ्टपट्टि नलागेर राइटपट्टितिर लाग्छौँ है। अनि यो बाटो भनेको चाहिँ हाम्रो सैलुङ जाने बाटो हो है। यहाँबाट चाहिँ हामी लगभग 1 घन्टा 1.5 घन्टा लाग्ला यहाँबाट। के छ आमा, तिमी मुडेको हो? हो, यता हेर, यता हेर। ह्यान्डसम छौ तिमी, ह्यान्डसम हो कि ब्युटिफुल हो? तिम्रो कुकुर हो? कसको? अङ्कलको हो? वाह, क्युट रहेछ ल। मनपर्छ तिमीलाई कुकुर? मनपर्छ? हाँ, राम्रो लाग्छ? तिमी यहीँको हो? यहीँको हो। अनि स्कुल आज छुट्टी? स्कुल छुट्टी आज? 2 दिन छुट्टी हो? बहिनी ल अब दुईवटा स्कुटरमा तेल पनि हाल्यो, अब हामी चाहिँ लाग्छौँ होइन।
एकदम मात्रै जाँदो रहेछ है, यहाँ आइपुग्दा चाहिँ एकदम मात्रै हुन्छ।
अब मेरो बाइकमा चाहिँ फुलै थियो, त्यही भएर घटेको छैन।
एकदम मात्रै खाएको कि भनेपछि।
अब तेल हाल्नु पनि पर्दैन, घर आइपुग्नु लाग्यो नि त। अब घर अब आज घरसम्म हो, भोलि बस्ने अनि पर्सि जाने है त गाइस। र गाइस हामी चाहिँ मुडे बजारबाट यता राइटपट्टि लागेर यो सैलुङ जाने बाटो हो। लगभग आधी बाटो चाहिँ पुरा पिच नै भइसकेको रहेछ। म चाहिँ पिच भएपछि पहिलोचोटि हो, नभए पहिला लकडाउनको टाइममा चाहिँ यताबाट ड्याडीको घर जाँदाखेरि आएको थियौँ, त्यतिखेर पनि लगभग कुलपुजै थियो। अनि माइक्रोमा आएको थियौँ, माइक्रो ठेल्दा ओर्दा धुन भयङ्करै भएको थियो। अब जस बाटो साटो पिच गरेर एकदमै राम्रो बनाएर रहेछ। धेरै धेरै धन्यवाद छ यताको जो हुनुहुन्छ। तर फोहोर चाहिँ एउटा चिज राम्रो गरिन्छ, अर्को चिज बिगार पारिन्छ। यसरी यहाँबाट फोहोर एकदम ब्याड है, यसरी फोहोर चाहिँ नफालिदिए भए हुन्थ्यो, किनकि फोहोरलाई एउटा व्यवस्थित तरिकाले राख्यो भने एकदमै राम्रो हुन्छ। स्कुल त्यस मजा आउने क्या। अब यो गाउँघरको हरियाली, वन जङ्गल, यस्तो चिल्लो बाटो हेर्दाखेरि साह्रै मजा आउने।
बाटो पिच भएपछि पहिलोचोटि आएको है म चाहिँ, अनि बाइकमा चाहिँ दोस्रोचोटि गाइस, दोस्रोचोटि हो। मुडे बजारलाई पनि बाई गरेर अगाडितिर लाग्यौँ। है बाटो त खत्रै बनाएर रहेछ यार, चिल्लो पिच गरेर। यहीँ बस्ौँ ल, अब यहीँबाट तल झर्ने हो। अनि ल अब गाइस हामी चाहिँ एकछिन यहाँ बस्छौँ शीतलमा। यहाँ चाहिँ क्या दामी
थिएन, ग्राभेल थियो,
ठाउँ छ है। ल साथीहरू हामी चाहिँ यहाँ एकछिन फोटोसोटो भिडियो सिडियो खिच्यौँ। सैलुङ जाने यता रहेछ है। हामी चाहिँ अगाडि देउरालीबाट चाहिँ तल लाग्ने कुरा भएको छ। जस रमाइलो भयो, सिन चाहिँ बवाल आउने के, जस त्यो बादलको सिन होइन, अनि हरियाली देख्दा चाहिँ अति नै रमाइलो भाइब आउने के, जस मजा आयो। ओह यहाँ गुम्बा पनि रहेछ है गाई चाहिँ। अलि अगाडिबाट तल झर्ने कुरा भएको छ। अब मैले पहिला गएको जस्तो लागेको छ त्यो बाटो, अब यस्तै पिचै पिच भइदिए त मजा आउँथ्यो, अब छैन। कस्तो दामी दामी भाइब क्या गाइस यार, आमामामा हेर्नु न, आहा मौसम पनि अति नै दामी, चिसो, टक्क जङ्गलको बिचबाट चिल्लो पिच है, के चाहियो योभन्दा। अहिले हामी चाहिँ यो कुन ठाउँ आइपुग्यौँ, बागखोर भन्ने ठाउँ होला यो। यो चाहिँ सैलुङ 3 बागखोर भन्ने ठाउँ रहेछ गाइज है। यो चाहिँ बागखोर बजार ठुलै रहेछ। हामी चाहिँ यता जाँदैनौँ, यताबाट गयो भने चाहिँ कालापानी सैलुङ जान्छ है। हामी चाहिँ ड्याडी घर जान्ला हो र यतापट्टिबाट लाग्छौँ गाइज। त्यही हो, आउनु मामा। सर मजा आयो मजा आयो। कता हो ड्याडी झुक्के जस्तो छ। 3 नम्बर वडा कार्यालय सैलुङ गाउँपालिका देउराली बागखोर भन्ने ठाउँबाट हामी लाग्यौँ। अब चाहिँ छुट्टै भाइब र छुट्टै ट्रेल हुन्छ है गाइस, अब मजा आउँछ। ड्याडी आउनु बिस्तारै, अब ड्याडीको हात हल्लिने भयो अब। अगाडि भाइ र मामा, ड्याडी चाहिँ आउँदै हुन्छ, पछाडि मामा नि आउँदै हुन्छ। बिचरा मेरो भेनाको आज आन्द्रा भुँडी हल्लाइदिनुपर्छ। अझै आज त्यति उफाएर छैन बनाएको भर। अगाडि चाहिँ भाइ र मामा कुरिराख्नु भएको रहेछ है। मामा के हेर्दै हो हामीलाई छोडेर?
पैसा हालिदियो भने
किन मामा अब यहाँ पैसा किन चाहियो?
मोबाइलमा
ए मोबाइलमा पैसा भरे बेलुका गर्लफ्रेन्डलाई फोन गर्नु होला। पानी छ?
पानी त बाटोमा खस्यो, छोड्नु
ब्रेक गइगयो नि छैन, तात्यो क्या, हिट भयो। यो गर्मी महिनामा यस्तै हो। ल अब एकैछिन यता काफल साफल फलेको छ, हेर्छु, फलेर चाहिँ अनि खान्छु, नभए टापसिङ गाइस। ल गाइस अब चाहिँ हामी काफल टिप्छौँ है, काफल टिपेर खान्छौँ, हेर्नु होला मजा आउँछ।
ल गाइस म चाहिँ काफलको रुखमा चढेँ है। काफल चाहिँ टन्ने रहेछ, जस माथि अझै चढेर खान्छु। यहाँ हेर्नु काफल, तर अमिलो क्या। उतातिरको काफल चाहिँ क्या गुल्ले हुन्छ है, चिनी हाल्छ जस्तो छ तिनीहरूले। यता काफल चाहिँ लास्ट क्या, लास्टै अमिलो है काफल है।
होइन, रुख पनि छिप्पिसक्यो क्या, बुढो भइसक्यो।
त यो काफलमा चाहिँ बिरे नुन हालेर खायो भने चाहिँ दामी हुने रहेछ। सन्देश छैन यार।
ल गाइस, हामीले चाहिँ काफल टिपेर खान ट्राई गरेको, देखिहाल्नुभयो गाह्रो भइदियो, धेरै भइसकेको थियो रुख नचढेको। त्योभन्दा अघिल्लो नै अघिल्लो वर्ष आउँदा चाहिँ त्यही रुख चढेर त्यसकै खायो, बुढो भइसकेको रहेछ अमिलो। अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो, बाटो चाहिँ यस्तै है। यहीँ त रोकेछन् नि, घर देखिन्छ नि यहाँबाट।
उहाँ पारी है,
उहु
त्यो स्कुलदेखि तल होइन अङ्कल?
उतै।
उहाँ तलका घर छन् नि, अहिले त बाटो छैन त।
पड्काएर देखिन्छ त्यो लामो घर हाम्रो त पक्लकै देखिन्छ यहाँबाट।
अहिले त बाटो पनि
ल गाइस, हामीले चाहिँ घर पनि देखियो है।
त्यो बाटो यहाँ तल।
त्यो पहिलेको बाटो।
यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ गाइस, अब यो ओह्रालै ओह्रालो छ नि त, त्यही भएर बिस्तारै एक गियरमा बिस्तारै झर्नु पऱ्यो। आउँदाखेरि स्कुटरले त तान्दैन होला है होइन। ओ है डेन्जर ओह्रालो गाइस यार। हो क्यामेरामा कस्तो देखाएको छ थाहा छैन होइन, तर खत्रै ओह्रालो छ। फेरि साइडमा भिड छ फेरि, म्याम सिरिङ्ग हुने के। कुनापट्टिबाट लाउँ गाइस, बरु खाल्टाखुल्टी हालौँ, कुनापट्टिबाट हिँड्दै ठिक।
चलाउँदा ठ्याक्कै हेर्नु त, हामी त बत्ती बालेर गएको छ नि, राति कराउँछ नि हो।
त्यति उकालो चाहिँ अति गाह्रो रहेछ गाइस, त्यो ओह्रालो र उकालो। पर्सि फर्किँदाखेरि अलिक गाह्रो हुन्छ, तर उकालोमा खासै गाह्रो हुँदैन, किनकि एक नासको पिकअप लिएर गइन्छ नि त। ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ गाइस, किनकि ब्रेक र क्लच टाइममा खेलाउन सकेन भने बाइक सर्लक्कै चिप्लिन्छ गाइस। त्यही डाँडा हुँदै आएको हामी लगभग उता खैढुङ्गा चरीकोट हुँदै आयो भए चाहिँ यतिखेर हामी बल्ल खैढुङ्गा पुग्थ्यौँ होला। यो चाहिँ हामीलाई एकदम सर्टकट बाटो भएको छ क्या, त्यही भएर प्रायः हामी गाउँ आउने बेला चाहिँ यताको बाटो आउँछौँ। अझै राम्रोसँगले यताको बाटो विकास भयो भने चाहिँ हामीलाई अलिक सहज हुन्छ। गाउँमा अब बिरामी सिरामी पऱ्यो भने गाडी सर आउँछ र टाइममा उपचार हुन सकिन्छ। त्यही भएर चाहिँ बाटोलाई चाहिँ अलिकति प्रायोरिटी दिनु पऱ्यो को हुनुहुन्छ यहाँको। ल गाइस, म चाहिँ तल राखिदिनुला बाइक। ल गाइस, फाइनली म चाहिँ गाउँ आइपुगेँ है। अनि बाइकहरू पनि राखेँ, देखिहाल्नुभयो तपाईँले, बाइक चाहिँ यसरी राखेको। अब उता हाम्रो घरमा चाहिँ बाइक खासै राख्ने ठाउँ छैन, त्यही भएर यहीँ राखेको हाम्रो गाजल दाइकोमा। अनि अब गाउँघरको यस्तै नै हो बाइक चाहिँ, मजा आउँछ। अब बाटो चाहिँ बाटो छ यता, जस टेन्सन त्यस्तो साह्रो छैन। उयो माथिको बाटो हुँदै आएको हामी, अब लाग्छौँ घर। बुबा आइरहनु भएको रहेछ, अझबाट कान्छो बुबा आइरहनु भएको छ। बुबा के गर्दै? बुबा कहाँ गएर आउनुभयो?
डाँडातिर
सन्चै हुन्छ। डाँडातिर के भइरहेछ?
बनाउँदैछन्, गर्दैछन्, बनाउँदैछन्, सफा गर्दैछन्।
ल बोलाएर नातिले बोलाएर छ, बुवा आउनु न अरे, किन आउने? ल गाइस, त्यही नै हो। अब हेर्दै गर्नु के के हुन्छ सबै म अपडेट गर्छु है त। अब एकछिन फ्रेस हुन्छ अनि गाउँ कस्तो म तपाईँहरूलाई सबै देखाउँछु है त। जाउँ मामा हिँड्छु। घर चाहिँ कलर सलर लगाएर चिटिक्क बनाएको छ है। ठिक छ ठिक छ। कलर पठाउने मान्छे चाहिँ वहीँ हो है, मेरो प्यारो मामा। मामाले अलिअलि अझै साइनिङ ल्याउनुहुन्छ होला सायद। हेर्नु यहाँ बोका, दिवालीको बोका होला यो पनि। अप्प म सानो हुँदादेखिको हो है। अनि यो ढुङ्गामा मेरो दाईको नाम पनि छ जस्तो लागेको छ। राख्छु भने आइया। ल गाइस, दाइले चाहिँ यहाँ कलर हान्दै हुन्छ अरे। दाइले हेर्न आएको, घर टल्काउँदैछ दाइ। ए, दाइले काम पाएछ कडा। खै गाह्रो भयो म गरिदिन्छु खै। खै हेर्नु नि के गर्यो दाइ यस्तो यो घर सजाएको। ठिक छ ठिक छ। अब दाइले चाहिँ घर सजाउँदै हुनुहुन्छ, भाउजू यता सजिँदै हुनुहुन्छ। अब त्यही हो रमाइलो यस्तै हो गाइस। कलर हान्दैछ दाइ, पुरै घोट्दैछ माथि। साथी गर्नुपर्छ भने पर्दैन भन्छ दाइले, माया गर्छ भाइलाई, काम गराउँदैन होइन। मेरो भाइ हाँस्दैछ फेरि, आ लजायो लजायो लजायो। ओ American, how are man? Are fine bro?
Yes, म सन्चै छु।
अब त इङ्ग्लिस होला नि पुरै। Good, this is call नेपाली पहिचान। वाह ल भाइ, अब यही साल त, यही साल होइन यही महिना होला होइन?
होइन, यही महिना।
कहिले?
अब 1-2 महिनापछि, 2 महिनापछि।
2 महिनापछि। 2 महिनापछि भाइ चाहिँ अमेरिका जान्छ है। अमेरिकामा जो जो राम्री केटी छ नि मेरो भाइलाई खबर गर्नु है। ल गाइस, अब म चाहिँ एकछिन तल हाम्रो मेन मन्दिर कुलको मन्दिर जान लाग्यो है। अब कस्तो बनाएको छ हेर्नु पऱ्यो नि त, आफ्नो गाउँको सबभन्दा मेन मन्दिर। त्यो सबै दाजुभाइ, हाम्रो दाजुभाइ खलकहरू सबै यहीँ तल हुनुहुन्छ क्या। त्यही भएर यसो आफूले नि अनुहारसँग त अलिकति देखाउनुपर्छ गाइस है। अनि बाटो त यस्तै हो। अनि खुट्टा ठोकेर निलै भएर चाहिँ आज त आउँदाखेरि ठोकेको थियो नि, तपाईँलाई थाहा छ नि, बवाल दुखिरह। त्यस राम्रै बनाएको छ जस्तो छ गाइस है। दाजुहरू त्यहाँ हुनुहुन्छ, दाजुहरू मजासँगले त्यहाँ काम गर्दै हुनुहुन्छ है। मन्दिरको कामहरू भइरहेछ भटाभट, दाइहरू सबै मिलेर काम गर्दैछौँ। अब भोलिको लागि अलि तयारी गर्नु पऱ्यो नि त, भोलि अलि रमझम हुन्छ। आफ्नो कुलको पूजाको एकदम राम्रो सबैले याद गर्ने खालको बनाउनु पर्छ गाइस, त्यही भएर काम भटाभट भइरहेछ। मलाई चाहिँ मनोज दाइले काम दिने भनेको छ, मेरो काम दाइकै पछि लाग भनेको छ मलाई। है दादा, दादा के गर्नु भन्नुहोस् न। ए यताको हात, सरी दादा, भन्नु न के गरौँ? अहिले गरी चाहिँ साबे लगेको नि, फेरि अब त्यो भएको नि खनिदिउँ। ल गाइस, म चाहिँ कुलको मन्दिर यसो घुमेर आएको, आइया घुमेर आएको। अनि जस दाइहरू चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ, अनि ठुलो बा माइलो बा सबैजना त्यहाँ काम गर्दै हुनुहुन्छ। अब ठुलो मान्छे बसिरहेको ठाउँमा म चाहिँ के जानु भनेर मासतिर लागेको। अनि यही डाँडा माथि चाहिँ हो कालिन्चोक है। अनि ऊ त्यो देखेको चरीकोट, त्यहीँबाट उता दोलखा भीमसेन थान पनि छ। अनि यता माङकाल पर्छ, यहाँबाट सिधै डाँडा देखिन्छ जिरी है गाइस। त्यस हाम्रो गाउँ चाहिँ बिचको सेन्टरमा पर्छ क्या। लगभग यहाँबाट खोला 10-15 मिनट लाग्ला। यहीँ तल खोला चाहिँ सेरा भन्ने ठाउँ, अरू खासै त्यस छैन। माथि स्कुल छ, अब यहाँ सबैजना बसिरहेछन्। गाउँघर झिलिमिली बनाएर भाँडा मान्दैछन्, काम गर्ने काम गर्दैछन् नि। ल गाइस, हामी सुत्ने ओछ्यान चाहिँ रेडी भइसक्यो। दिदी यसरी सुत्नु भएको छ, ड्याडी उता, ए मामाहरू त्यहाँ, यहाँ भाउजू फेरि बोलाउन आउनुभयो। अब चाहिँ म निस्किएको, मामाहरू निस्किएको, अब निस्किन्छ। एक्लै जान डर लाग्यो क्या। ल गाइस, उता चाहिँ बाजा बजिरहेको रहेछ, त्यही भएर जान लाग्यो है। अँध्यारो भइसक्यो। यस गाउँघरमा चाहिँ कुलपूजाभन्दा अघिल्लो दिन राति चाहिँ बाजासाजा बजाएर नाचगान गर्ने प्रोग्राम हुँदो रहेछ क्या। अनि त्यही भएर हामी पनि एकछिन जान लाग्यो अँध्यारोमा। एकछिन नाचगान भयो भने गर्नु पऱ्यो, रमाइलो हुन्छ भनेर निस्केको। गाइस बवाल गीत भइरहेछ, सबैजना खत्रै नाचिरहेछ। ल गाइस, अब हाम्रो नाच्ने काम पनि सिद्धियो है। अब लगभग 11-12 बज्नु लागिसक्यो होला सायद। अब आराम गर्नुपर्छ, भोलि बिहान चाँडो उठेर फेरि पूजासुजा पनि गर्नुपर्छ नि त, त्यही भएर बन्द भयो है। अब अँध्यारो पनि भइसक्यो, भाइहरूलाई निन्द्रा लागिसक्यो, त्यही भएर आजलाई प्रोग्राम यति। अब भोलिको भ्लग हेर्नु होला, भोलि सबै अपडेट गर्छु है त गाइस। आजलाई बाई, गुड नाइट।